नमस्ते, म धनराज रुगाई। आज चाहिँ हामी एसईईको नतिजाको बारेमा र नतिजा कसरी हेर्ने भन्ने बारेमा विषयवस्तु लिएर आएका छौँ। र हाम्रो चाहिँ अब केही दिनपछि आउँदैछ है, प्रकाशन हुँदैछ।
को रिजल्ट
र प्रकाशन हुनुभन्दा पहिला हामीलाई चाहिँ मनन भइरहेको हुन्छ भनेपछि हामीले चाहिँ एसईईको रिजल्ट कसरी हेर्ने, कसरी ग्रेड सिट हेर्ने र हामीहरू चाहिँ इन्टरनेट भएको सुविधामा छैनौँ, त्यो इन्टरनेट सुविधामा कसरी हामीले हेर्न सक्छौँ त, हामीले कसरी एसईईको रिजल्टको नतिजा प्राप्त गर्न सक्छौँ भन्ने विषयवस्तुको बारेमा हामीले चाहिँ त्यो कसरी हेरिन्छ र अनलाइनको मेथडबाट कसरी हेरिन्छ, एसएमएसको द्वारा कसरी हेरिन्छ र फोन कल गरेर कसरी हेरिन्छ भने हामीले तिनवटा स्टेप लिएर आएका छौँ। तिनवटा स्टेपहरू अब हामी चाहिँ सरासर मोबाइलको स्क्रिनतिर लगेर देखाउँदैछौँ। र मोबाइलको स्क्रिनतिर जानुभन्दा पहिला एक लाइक, सेयर, सब्सक्राइबका साथसाथै सँगै भएको बेल आइकनलाई अल नोटिफिकेसनमा राखिदिनु हुन म अनुरोध गर्दछु, किनकि अल नोटिफिकेसनमा राखिसकेपछि तपाईँले कुनै पनि यस्तै यस्तै भिडियोहरू हेर्नको लागि तपाईँको सहज तरिकाले तपाईँको नोटिफिकेसनमा आइपुग्नेछ। र अब चाहिँ हामी चाहिँ लैजाँदैछौँ मोबाइलको स्क्रिनतिर। स्किप नगरी हेर्नुभयो भने तपाईँ राम्ररी बुझ्नुहुनेछ। र गाइज, तपाईँले थाहा पाइसक्नु भएको छ भनेपछि भए पनि तपाईँले एकछिन धैर्य गरेर अरू साथीकोमा पुर्याइदिन मद्दत गरिदिनु होला। मोबाइलको स्क्रिनतिर जानुभन्दा पहिला एक लाइक गरिदिनु होला।
गाइज, अब चाहिँ हामी चाहिँ पहिला प्रथम चाहिँ एसईईको रिजल्टको लागि चाहिँ हामीले चाहिँ कल गरेर हामीले हेर्न सक्छौँ। र म चाहिँ कल गर्ने मेथड देखाइदिन्छु। र यसरी तपाईँको मोबाइलमा भएको फोनको आइकनमा जानुहोस्। फोनको आइकनमा गएपछि तपाईँले डायल गर्नुपर्ने हुन्छ 1600 है त। 1600मा तपाईँले डायल गर्नुभयो भने, यसरी डायल गर्नुभयो भने तपाईँको के के भनेर प्रोसेस, अब एसईईको रिजल्ट, अब एसईईको रिजल्ट सम्बन्धीको बारेमा अब सिम्बल नम्बर खोज्छ, सिम्बल नम्बर खोजेपछि अब तपाईँको कति जिबी आयो, के आयो, कसरी आयो भन्ने थाहा हुन्छ। र यस्तै गरी अब अर्को दुई नम्बर मेथड भनेको के हो भनेपछि हामीले एसएमएसद्वारा है त। एसएमएसद्वारा भनेको अब तपाईँको मेसेज बक्समा जानुहोस्। मेसेज बक्समा गइसकेपछि तपाईँले मेसेजको आइकनमा मेसेजमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईँले यहाँ 1600मा के गर्नुपर्ने हुन्छ त, 1600मा मेसेज पठाउनु पर्ने छ। कसरी भनेपछि सबै क्यापिटल SEE SE capital लेटरमा एक स्पेस र तपाईँको सिम्बल नम्बर डेमोको लागि र तपाईँमा भएको पछाडिको सिम्बलको सँगसँगै के हुन्छ त तपाईँको पछाडि अल्फाबेट, जस्तै डी हुनसक्छ, कसैको कसैको आर हुनसक्छ। र यसरी गरेर तपाईँले यहाँ मेसेज पठायो भने तपाईँको सबै रिजल्टको बारेमा डिटेल भन्नेछ, के कस्तो पास फेल भन्ने चाहिँ तेर्सो नम्बरको मेथड भन्छ। र हामीलाई तेर्सो नम्बर मेथड भने एकदमै सजिलो, इन्टरनेट वाइफाई भएको ठाउँमा हुन्छ। र ग्रेड सिट सहित हेर्नको लागि चाहिँ हामीले योबाट गर्छौँ। कुनै पनि तपाईँको भएको मोबाइलको कुनै पनि ब्राउजरमा जानुहोस्। म चाहिँ क्रोम ब्राउजरमा जान्छु र क्रोम ब्राउजरमा गइसकेपछि तपाईँहरूले सर्च गर्नुहोस् कि www.ntc.see space दिएर RESUL result space दिएर 2079 गरिदिनुहोस् र यसरी सर्च हानिदिनुहोस्। सर्च हान्दा बित्तिकै तपाईँहरूलाई Nepal Telecom SENTC NET.np.NC 2078को result दिन्छ। सो 78 हुनु नै हाम्रो चाहिँ अब, किनकि यो 78 हुनुको कारण के हो भनेपछि हाम्रो रिजल्ट त पब्लिक भएको छैन। त्यही पब्लिक अब तपाईँहरूले यसरी यसमा क्लिक गर्न सक्नुहुन्छ। क्लिक गर्दा बित्तिकै SEE result in result 2078को coming soon हुनेछ, किनकि अब चाहिँ यो रिजल्ट पब्लिक हुँदैछ। यो भइसकेपछि तपाईँहरूलाई कस्तो डेमो देखाउँछ भनेपछि म डेमोको लागि देखाइदिन्छु। तपाईँहरूलाई यस्तो देखाउँछ। यस्तो देखाइसकेपछि यो त अहिले 12को, यस्तो देखाइसकेपछि यहाँ सिम्बल नम्बर राख्ने देखाउँछ। यसरी सिम्बल नम्बर, यता चाहिँ डेट अफ बर्थ, यसरी डेट अफ बर्थ राख्नु देखाउँछ। यसरी सबमिट गऱ्यो भने तपाईँको रिजल्ट देखाउँछ। सो गाइज, यही हो तपाईँको रिजल्ट हेर्ने मेथड, अरू केही गर्नु पर्दैन। केही अरू समस्या भएको छ भने भनिदिनु होला।
हामीले चाहिँ अहिलेसम्म अहिले देखाइसकेका छौँ एसईईको रिजल्ट कसरी चेक गर्ने भनेर। र गाइज, अब चाहिँ हामी
फाइनल अब इन्ड गर्न जाँदैछौँ। इन्ड गर्नुभन्दा पहिले चाहिँ तपाईँलाई के कस्तो लाग्यो, केही गडबडी केही समस्या भएको छ भने कमेन्ट बक्समा भनिदिनु होला, त्यो म सुधार्ने प्रयास गर्नेछु। र गाइज अब जाँदा जाँदै सब्सक्राइब, लाइक अनि सेयर गर्न चाहिँ नभुली गइदिनु होला है त।